ल नमस्ते, गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ, नमस्ते फ्रम हरिचोक।
हाम्रो
हामी अहिले हरिचोकमा छौँ है। हाम्रो यहाँ एकदमै एक्साइटिङ छौँ हामी। आज कता जान लागेको दिदी?
हामी चाहिँ नि अहिले कागबेनी हरिप्रसाद चोकबाट कागबेनी चाहिँ नि हामी कागबेनीको सवारी हुन जाँदैछौँ।
कागबेनीतर्फ।
अब इन्जोय नै गर्नेछ, राम्रै राम्रै हुनेछ, रमाइलो मनाउने छ हामी सबैजनाले है।
ओ ओ
ल सबैजनालाई thank you, मेरो बहिनीको भ्लगमा हेर्नुभएको सबैलाई न Welcome, धन्यवाद, thank you.
welcome छ सबैलाई। ए ल
ल है, गुड मर्निङ।
ल, गुड मर्निङ मेरो छोरा।
हामी चाहिँ way to Kagbeni, excited, so excited.
O exciting. O ल सबैको हेरेर पक्का सबैभन्दा ठुलो त सेलिब्रेटी कविता गुरुङको।
बिहान
ए मेरो भदिनीहरू नमस्ते, हेलो हेलो, यता हेरिस्यो सबैजना। कता हिँड्यो हजुरहरूको सवारी?
हामी कागबेनी जाने, एकदम एक्साइटेड।
एक्साइटिङ। ए यता भदिनी, ल ए दिदी हजुर, ए एक्साइटिङ।
हजुर, आज हामी कागबेनी जाने उद्घाटनमा है। मेरो बहिनी कविताको भ्लगमा हामी हेर्दैछ। ल ल ल ल।
यता मेरो भदिनी,
हेलो, नमस्कार।
मेरो बहिनी,
है, हामी अब सबैजना जम्मा भएर हामी मुस्ताङतर्फ त जाँदैछौँ है।
कागबेनीतर्फ जाँदैछौँ है।
Thank you so much सबैजनालाई।
ल छिटो छिटो आउनु पर्यो। अनि यहाँ मेरो भदिनी नमस्ते नमस्ते।
नमस्ते। म त जान पाएन, सरी।
ए हो र, किन?
सेफ जर्नी सबैजनालाई।
ए स्याउडोक, गुड मर्निङ भाबीजान अनि मेरो भदिनी।
Good morning फुपू। आज हाम्रो सेलिब्रिटी फुपूको सँगसँगै हिँड्न पाउने भयो आफ्टर लङ टाइम होइन फुपू?
ल welcome छ। लङ टाइम, एकदम रमाइलो गर्दै जाने हो है एकदमै।
एकदमै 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 है, जिन्दगी यही हो होइन?
हो त नि, केही छैन।
हो नि।
यो ग्रुप यहाँ एकदमै सबै आइसकेको छ होइन। अब जिप, अब गाडी पनि आइसक्यो। अनि कुन गाडीमा चढ्ने के भनेर यहाँ सल्लाह र बल्ल हुँदैछ है सबै आफ्नो के। ए भाउजू, मेरो भाउजू, ल हाम्रो ब्याग छ नि। ए अब राधा पर्ख न, यहाँ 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 गर। मेरो सुटकेस नि, म अब सेलिब्रेटी पर्यो, एकदमै हेभी सुटकेस लिएर हिँडेको छु। यहाँ माथि चढाउँदैछ है। ल कुन गाडीमा हो? ए भाउजू अनि दिदी सेवा ढोक, ए त मेरो भदिनी है। ल हजुरहरू त रेडी भइसक्नु भयो रहेछ गाडीमा चढेर है। हामी पनि अब चढ्दैछौँ है। ल पानीको यहाँ चाहिँ स्पोन्सर बाई निर्मला बहिनी।
निर्मला दिदीको यस
यहाँ हुनुहुन्छ सेलिब्रेटी कविता गुरुङ, तपाईँको परिचय दिउँ त ल त।
यस यस यस, म Kabita Gurung, blogger and TikToker and YouTuber सबै चिज रे। हेलो, ल हामी चाहिँ नि
सबै अपडेट हुने भयो।
हरिचोकबाट हामी प्रस्थान भइसक्यो। ल यता पछाडि मेरो ब्युटिफुल भदिनीहरू, ल केही भनिदिनुहोस् त।
हेलो हेलो, आज हामी एकदमै खुसी छु। अब मुक्तिनाथ दर्शन गर्न जान लागिरहेको छ, साथसाथमा घन्टे परिवारको प्रोग्राम एटेन्ड गर्न घन्टेको चेली भएर होइन, त्यसको साथमा नि हाम्रो फुपू फ्रन्टमा यस्तो सेलिब्रेटी फुपू बसेर जान लागिरहेको छ, एकदम ह्याप्पी छ।
यति लकी।
Hello everyone, अनि नमस्ते सबैजनालाई।
Thank you so much. पछाडि मेरो दुईटा छोरा, पछाडि मेरो दुईटा छोरा।
Thank you.
ल है, ओहो म कति लकी, पछाडि दुईटा छोरा, बिचमा दुईटा भदिनी अनि फ्रन्ट मम्मी। ओ हाम्रो यात्रा चाहिँ नि एकदमै शुभ होस् होइन, एकदमै राम्रो जोर्नी होस् भन्दै हामी चाहिँ नि अब हाम्रो यात्रा सुरु भयो। अनि आजको हाम्रो पाइलट हजुरको परिचय यसो पाऊँ न भाइ।
म सन्दीप पौडेल, घर पोखरा बिरौटा।
सन्दीप पौडेल। ल बिरोटा, ए ल चिनेकै रहेछ पहिला त।
एक्सिलेन्ट पाइलट
गाडी नम्बर पनि भन्नु, यो
एकछिन,
गाडी नम्बर ग 2 6 1399।
भ्लगमा अब एडभर्टाइज होस्,
ल चाहियो भने सम्पर्क
सम्पर्क गर्नु होला।
एकदम कहीँ घुम्न जानु पऱ्यो भने भन्नु होला।
ल है, गाडी पनि एडभर्टाइज भयो।
भन्नु होला है हाम्रो भाइलाई।
ल
ल अब यात्रा सुरु भयो है हाम्रो। पानीको यो बाटो
साह्रै सिमपानीलाई छोड्दै अब
यो त जौबारी जौबारी।
जौबारी हो।
जौबारीबाट।
ए जौबारी हेर्नु कस्तो राम्रो।
मेरो हाल्नु कति लकी भयो त।
पहिला चाहिँ नि यो केही एकदमै खाल्टा र खुल्टी पानी पानी थियो, अहिले हेर्नुहोस् यस्तो सरर यो बाटो भएको छ। यता छ सेती गण्डकी होइन, यता छ पहाड, भिर गर्दाखेरि यस्तो छ एकदमै रमाइलो। ल आम्बोट भन्ने ठाउँमा हामी यहाँ आइपुगेको छौँ। हाम्रो स्वागतको लागि यहाँ दिदीबहिनीहरू उभिराख्नु भएको छ। हजुरको परिचय पाउन।
मेरो अमृत कुमार गुरुङ, घोचानेको भूत संस्थापक अध्यक्षको कान्छो छोरा।
ओ welcome छ मेरो न्यू ब्लग, मेरो ब्लगमा है त। ल
हजुरलाई स्वागत, धन्यवाद।
ल welcome गर्दै हुनुहुन्छ यहाँको दिदीबहिनीहरूले हाम्रो दाइलाई। ल Welcome छ सबैलाई। ल लाइनबद्ध आउनुहोस् है सबैजना। हजुर फाउन्डर प्रेसिडेन्ट।
सबै गराएको मैले हो।
अँ।
युके गएर संयोजकको अध्यक्ष ऊ हो, पछि ऊ भयो।
ल सेवा ढोक छ हजुरहरूलाई है। ल welcome यहाँ welcome कार्यक्रम गर्दै हुनुहुन्छ है। ल भाइबीजनालाई welcome. ल स्वागत स्वागत सबैजना। ल कार्यक्रम हुँदैछ है, welcome कार्यक्रम यहाँ। ल अगाडि सब बढ्नुहोस् हजुरहरू। अलिकति बोल्नुहोस् पनि। यहाँ भिडियो खिच्दैछु। Welcome छ मेरो भदिनीलाई।
नमस्ते मेरो फुपूजीलाई, मेरो दिदीलाई पनि नमस्ते।
नमस्ते नमस्ते मेरो दिदीलाई welcome छ है। ए भदिनी तिमी र म त छुट्टै छुट्टै भयो नि त। ए झन् फुपू भदिनी सल्लाह गर्दा गर्दा मल्लै भइगयो। ल welcome सबैजनालाई welcome छ है। म चाहिँ नि लास्टमा क्यामराम्यान।
Welcome.
ल thank you so much हजुरहरूलाई है, हाम्रो समूहलाई। आज यो अम्बोट होइन ठाउँको नाम, अम्बोटमा आएर हामीलाई यस्तो स्वागत कार्यक्रम गर्नुभएको छ हाम्रो आदरणीय दाइले। अब यहाँ खाजा साजा भुजा सुजा के के खाने हो अनि बल्ल हाम्रो सवारी हुन्छ। Thank you भाइजान, thank you.
अम्बोटको आम्बोट सकिने हो।
खाजा खाइसकेको हो?
ए ल ल ल, रातै हो।
लौ न, यस्तो खाजाको बन्दोबस्त भइसकेछ है। खाजा खाइसकेको? ल एकदम है। मेरो भाइ खाजा खाँदै?
खाँदै
छोरा खाजा खाँदै?
हजुर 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 हजुर।
ल यता भाइहरू होला है। एसके भाइ, हजुर बहिनी आइपुग्यो भ्लगमा, मेरो भ्लगमा। ल यता दाइ खाजा खाँदै हुनुहुन्छ है।
ल thank you बहिनी।
गोन्डे गोठाने ग्रुप। मेरो आदरणीय भाउजू दिदी अनि मेरो दाई, आदरणीय दाई यहाँ खाजा खाँदै हुनुहुन्छ है सबैजना। हाम्रो ब्रेक हो अहिले, हाम्रो गाडीहरू यहाँ तेर्सेर बसेको छ है।
आजको यो कार्यक्रमको अब अध्यक्ष भने नि सबै कुरा चाहिँ हाम्रो KG3 कोने घोथाने घोन्डे गुरुङ तमु समाजको जति पनि संसारभरिकै फाउन्डर प्रेसिडेन्ट खड्कबहादुर दाई अनि उहाँको छोरा ठुलो छोरा अर्जुन राज गुरुङ, राजकुमार गुरुङ अनि अमृत गुरुङ, उहाँहरूले आजको सबै कुरा यो बन्दोबस्त गरेको खाजाको लागि। अनि र उहाँहरूले साथै यो बहिनीहरूले हामीलाई यति राम्रोसँग एकदमै स्वागत गरेर एकदम नाचगानाहरू पनि देखाउनु भयो, एकदम मिठो मिठो हामीलाई खानाहरू खुवाउनु भयो। यसको लागि दाईलाई साथै छोराहरूलाई सबैलाई एकदम धेरै धेरै धन्यवाद। आशा छ तपाईँहरू सबै इन्जोय गर्नुभयो होला।
यस दाई, एकदम thank you हाम्रो दाईलाई।
Thank you.
र यात्रा यो एउटा जिप अनि अर्को यो होइन भाइ, एउटा यो, एउटा यो होइन, यहाँ ब्युटिफुल बहिनी, अनि एउटा यो, अनि अर्को यो। कतिवटा भयो भाइ हाम्रो जिप? छवटा। अनि अर्को यो हाम्रो चाहिँ नि छवटा जिप। हामी छवटा जिपमा हामी युकेदेखि आएको होल चाहिँ नि छवटा जिपमा ट्याक्कै आँटेको छ है। तर कोही कोही हिजै गइसक्यो। हामी तातो पानी आइपुगेको छौँ, यो हो तातो पानी। अनि हामी अब लन्चको लागि यहाँ रोकिएको छौँ है। यो होटल पुनमा हाम्रो लन्च अब यहाँ हुन्छ है, पुन होटल एन्ड रेस्टुरेन्टमा। यहाँ एउटा अर्को गाडी पनि आइपुगेको छ, हाम्रो बहिनी अनि भाइ आइपुग्यो। अरू ग्रुप पनि अब आउँदैछ होला उताबाट। ऊ आइपुग्यो।
ल हामी तातो पानीमा हाम्रो लन्च सुरु भयो है भदिनी। ल मेरो भदिनीहरू अनि मेरो दिदी हजुर, ल मेरो दुइटा छोरा, तिमीहरू त लास्टमा है, हामी खाएर अगाएर है। यता मेरो भदिनी तातो पानीमा यामी यामी लन्च है। ल ल चिकन चिकन चिकन, यता नि चिकन दुइटा। यहाँ अब मेरो भदिनी दुइटासँग है, सँगै बसेर म चाहिँ बिचमा पुगु, बिचमा बसेर लन्च खाँदैछ है। कस्तो रमाइलो भइरहेछ है अहिलेसम्म। यता कति छिटो हो?
हामी त यस्तो गरेर गर्दै आएको, गर्नु भने त।
अहिले भाइबिजान हामी खान लाग्यो।
दिदीले मिस गर्नुभयो नि त्यहाँ।
ल हामी तातो पानीमा अब लन्च सन्च एकदम टन्न भयो होइन। यता हेर मेरो भदिनीहरू।
ल मेरो फुपू।
ल खाइसक्यो तिमीहरूले खाना?
खाइसक्यो, सुकुटी भात।
सुकुटी भात, हामी त चिकन भात खाएको। एकदम है। अब रमाइलो जानको लागि रेडी अब
मिठो अनि रमाइलो। तातो पानीबाट कागबेनीतिर।
कागबेनीतिर। अहिले रूप्से झर्नामा आइपुगेका छौँ है। यहाँ हिरो हिरोइन फोटो सुटिङ भइसक्यो। ल रूप्से झर्नाको वातावरण यस्तो छ है, वाउ है। यता देख्न सक्नुहुन्छ पुल, यता देख्न सक्नुहुन्छ ब्युटिफुल।
हामी अहिले रूप्से झर्नामा आइपुगेका छौँ।
ल यता हाम्रो गाडीहरू है, यहाँ चाहिँ नि फोटो सेसन हुँदैछ है। हामी जोमसोममा प्रवेश गरिसक्यौँ है। अब एकछिनपछि जोमसोमको एयरपोर्ट आउँछ। तपाईँहरू देख्न सक्नुहुन्छ सुन्दर दृश्यहरू होइन। अब उता हिमाल थियो, अहिले छेकियो। अब बाटो पनि एकदमै सुन्दर, सर साइली सटर गर्दै हिँड्दैछ हामीहरू होइन। यसरी ल नाङ्गो डाँडाहरू हेर्नुहोस् है, केही पनि छैन। अब ल यताको टोलीहरू ल कस्तो छ त नि तिमीहरूको हालचाल?
एकदम
ठिक छ हो। ओहो एकदम आनन्दमय सफर हुँदैछ होइन। ल अब जोमसोमको एयरपोर्ट आयो है। ओ यताको जोमसोम एयरपोर्ट है त्यो चाहिँ नि। पहिला आउँदा म यही जहाजमा आएको, अनि यहाँ बसेर अनि बल्ल मुक्तिनाथ गएको बिहान उठेर। यो चाहिँ नि जोमसोम बजार। बजारमा 12 बजे हावा सररा, ए हजुर मेरो पोखरा, अहिलेसम्म बचना घरबारा। आउँदा भदिनी
यहाँ पाउँछ अरे कि स्याउ?
ऊ स्याउ देखेन त नि ऊ।
रहेछ नि। ए होइन, लिउँ न एउटा त।
पोको पोको
ल एउटा लिउँ न।
हो त नि, ल होइन होइन, अर्को पाउँछ, एउटा त लिने हो कि यहाँको स्याउ त।
ल ल ल लिउँ त, लिने पाउला पाउला अगाडि।
यता अगाडि पनि पाउला। जोमसोममा स्याउ जस्तै भयो भने ट्राई गरौँ न।
ल भदिनी गीत गाइसियोस् त हजुरले।
अघि तपाईँले उठाएर पो त्यहाँ फुपूलाई साथ दिएको तपाईँको त्यहाँ भ्लगमा।
भ्लगको
उठाउनु न एउटा।
यही यहाँ जोमसोमको बजारमा हाम्रो मेरो भदिनी भक्तिले यहाँ जोमसोमको स्याउ चाख्ने थियो, त्यो भएर किन्न लागेको छ।
कुन चाहिँ नि मिठो छ?
त्यो मिठो हो दालहरू है, स्याउ सुकेको स्याउ। ल स्याउ जोमसोमको स्याउ कस्तो रहेछ भदिनी?
एकदम मिठो।
मेरो दुईटा भदिनी दुईटा छोरा। मिठो। Thank you thank you, chess chess, thank you भदिनी।
मिठो मिठो।
यता हो क्या ताल जानु बाटो।
टेस्टी रहेछ भाइ।
कागबेनीमा आइपुग्यौँ है होइन भदिनी? आयो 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 कागबेनी आयो। ल कागबेनी, ल कागबेनी आएको त भिन्दै भएछ।
हो नि, भिन्दै भयो ल।
ए मेरो छोरा, ल ज्याकेट बिर्सेको कसले रे?
यही जानकारी पऱ्यो। ग्लोभहरू छ।
दुई दिन सपिङ गर्ने भए हिँड्यो, दुईटा ज्याकेट ल्याए यहीँ परेर।
यहीँ छ। ए नि यस्तो क्या नि हो बाबु। ल हेर्नुहोस् है, ल कागबेनीको यो पहाड, यो खोला, यता त यस्तो छ कागबेनीको है। अब हामी कागबेनीको गुम्बा, हाम्रो गुम्बामा दर्शन गर्न जान्छौँ होइन। हाम्रो हिरो पाइलट भाइहरू हो। यो यस्तो चाल छ है। ल कागबेनी आइपुग्यो मेरो भदिनी।
ल ए कागबेनी आयो।
ए ल ल, हामी कागबेनी आइपुग्यो।
फु भदिनीको चाल हेर नि यता फेरि। चारोले हावाले
ओहो जारो हावा सरर हे सरर
र जमसँगै बजारमा 12 बजे हावा सरर, ए हजुर
घर मेरो
घर छैन पोखरा, अहिलेसम्म बचन घरबाट। एकदम साँचो हो रे। यी गुम्बाभित्र गुम्बामा आइपुगेछौँ। हाम्रो गुम्बा यही हो है। र यो यहाँ खोला रहेछ होइन, खोलाकै छेउमा रहेछ हाम्रो गुम्बा। एकदमै राम्रो घर गुम्बा होइन, यस्तो छ है। ल यही हो हाम्रो गुम्बाको उद्घाटन भोलि। अब हामी गुम्बाभित्र दर्शन गर्न जान्छौँ। सम्पूर्णलाई welcome छ है गुम्बामा। ल है, यहाँ चाहिँ नि सम्पूर्णको नाम लेखेको छ है। को कोले यहाँ चाहिँ नि डोनेसन गर्यो सबैको नाम यसरी किर्र लेखेको छ। यहाँ पढेर साध्य छैन होइन, मेरो देखेको देखेन हेर त छोरा। ल सबैको यसरी नाम। ओहो सुरुमै रहेछ के ओहो है। नमस्ते गुरु, नमस्ते, एकदम ठिक छु।
नमस्कार नमस्कार, आरामै हुन्छ? ल आइपुग्नु भयो, ल स्वागत छ।
नमस्ते गुरु। ल हामी नाम के अरे हाम्रो गुम्बाको?
हजुर, माथिको तल
हो
यो भर्याङबाट माथि जानुहोस्।
गुम्बाको
यो चाहिँ हाम्रो कोने घोताने कानिङ गुम्बा।
कानी गुम्बा।
हजुर,
Okay, thank you so much गुरु। ल हाम्रो अहिले हालसालै बनेको गुम्बा, हाम्रो गोने गोने भोटानेको गुम्बा यही हो। ल मूर्तिहरू राखेर एकदमै यसरी राम्रोसँग चाहिँ यहाँ चाहिँ नि यी छोयाहरू पनि होइन, यसरी यो छोते यहाँ यसरी राख्नु भयो रहेछ। एकदमै राम्रो। ल यस्तो चिटिक्क अनि ब्युटिफुल गुम्बा बनेको रहेछ है। ल मैले चाहिँ नि हजुरहरूलाई यसरी देखाएँ। हाम्रो पोखराबाट आउनुभएका पाल्नुभएका मेरो बुहारी नमस्ते, बहिनी नमस्ते, all thank you so much. ल
यो लुङ्गा त्यो अर्को भएन हुन्छ, यही चाहिँ
ल यहाँ चाहिँ नि गोने काम्बे गोम्बे कागबेनी होइन, अनि यहाँ यस्तो छ अध्यक्ष कुमार गुरुङ, चेलीबेटी प्रमुख लिना गुरुङ भनेर यसरी फोटो नाम सबै छ है। यहाँ लुङ्दामा नाम लेख्ने कार्यक्रम धमाधम हुँदैछ होइन। यता यसरी अनि हाम्रो गुरुले चाहिँ यहाँ हेर्दै हुनुहुन्छ है। यसरी सबैजना सबैको नाम लेखेको लुङ्दाहरू सबै यहाँ छ।
म वर्ग त लेख्यो, नाम लेखेको। ए हो,
भोलि बिहान गुरुले उहाँ रम्य गरेर उहाँ लोदा फ्याँच्नुहुन्छ होइन गुरु।
लुँदा फेर्छ के अरे कति हो र यो लु?
अब होटेलतर्फ जाँदैछौँ होइन। पहिला होटलको रुम हेर्ने अनि त्यसपछि सामानहरू। यो हाम्रो दिदीले त बोकेर आउनु भएको छ। हेलो हेलो, ए होटल हेर्दैछौँ, होटल हेर्नलाई जाँदैछौँ। ए हामी होटल गोल्डन हिलमा आइपुगेको छौँ है। हाम्रो होटल चाहिँ आजको यो रे। ल अब हाम्रो रुम यो है। यो यहाँ मेरो बेड, यहाँ हाम्रो दिदी दुईजनाको बेड, यहाँ मेरो राजभान्जीको बेड होइन भदिनी? भान्जी भदिनी दुइटै है तिमी। ए मेरो कान्छी दिदी,
कान्छी दिदी हेलो। ल हामी होटलमा है।
नानी दिदी आजको रुम पार्टनर।
मेरो भतिनी राजु र मेरो दुईटा बहिनीसँग म माझमा बुढी दिदी चाहिँ सुत्ने।
भरे पाँच। यो चाहिँ नि मेरो माया भदिनी, अनि मेरो निर्मला बहिनी, अनि यशोदा भाउजू, अनि अर्को बहिनीको नाम हिरा।
यस फुपूजी, यस फाइनली हामी कागबेनीमा आइपुग्यो है।
5जनाको रुम यो।
Safely Finally.
safely.
Yes, yes, yes.
भाबीजान हजुरको रुम।
Yes. We arrived. ल हामी हाम्रो रुम है एकदमै।
ओके, यो चाहिँ नि हजुरको बेड होला सिङ्गल है।
एकदमै धन्यवाद, गेस गरिहालेको उसले। Thank you.
हामी कागबेनीको यो झुलिङ्गे पुलमा हिँड्दैछौँ। यहाँ हावाले यहाँ बोल्न नि सास पनि फेर्न गाह्रो भइरहेको छ है। तल ऊ कालीगण्डकी, ए माथि चाहिँ नि झुलिङ्गे पुल। यहाँ फ्यार्साको रहेछ है सबै। यही यसरी हामी चाहिँ राति भयो चिया खाएर बसेर कोठामा ढुक्कसँग यहाँ नआइकन यस्तो लोदो चाहिँ यहाँ सब फ्यार्साइसकेको रहेछ है। अनि यसरी टोपी सोपी लाएर यस्तो छ, अझै जाडो छ, पानी सिमसिम परिरहेको छ है। वेदर चाहिँ सो ब्याड। लुङ्दा फ्यार्साको ठाउँमा आइपुग्यो है हामी। ए यहाँ भाइहरूले, ए भाइ भनेको त छोरा पो रहेछ। ए यहाँ सिँढीमा चरी चरी लुङ्दाहरू फ्यार्साएको छ है हाम्रो। आहा, यहाँ हाम्रो गान्ने मान्ने हाम्रो बहिनी यहाँ गफ गर्दो रहेछ है सबैजना। लामै भएछ। ओ ल त धन्यवाद हजुरहरूलाई, यस्तो राति पनि लोदा फ्यार्साउनु बस्नु भएको छ है। ए यसरी गण्डकी त्यहाँ काली गण्डकी, गण्डकीको तिर यहाँ यसरी लुन्दा फिर्साएको छ है। होइ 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 होइ। ल मेरो हालत यस्तो छ होइन दिदी, जाडोले यहाँ हावाले चलेर।
ल मेरो हालत पनि यस्तै छ है। हाम्रो सबैको हालतहरू जाडोले आँखा मात्रै देखेछ।
एनिवे एकदमै इन्जोय भइरहेको छ, कहिले यस्तो दिन आउँछ र होइन। यस्तो इन्जोय गर्ने हो, जाडो गर्मी जेसुकै होस् इन्जोय गर्ने हो, आफ्नो काम गर्दै जाने हो। ल प्रसादहरू है, यहाँ गुम्बामा हाम्रो धर्मगुरुहरूले पूजा गर्दै हुनुहुन्छ है। सबैजना यहाँ यसरी कोही चिया पकाउँदै, कोही यसरी बसेर, कोही यहाँ लोदाको काम गर्दैछ है, नाम लेख्दै काम हुँदैछ अझै। सबैजना यहाँ माला गन्दैछ है। आफू त माला ल्याउन नि बिर्स्यो, मैले त माला साला ल्याउन बिर्स्यो। अब माला तपाईँले ल्याउनु भयो माला? मैले नि बिर्सेँ, हामी दिदी पनि एउटै।
त्यो प्रसाद मात्रै हामीले त।
त्यही हो। ल जे मन सफा छ। ल यहाँ कागबेनीमा आजको रात हाम्रो भाइदेखि सुरु, अब गीत गाउन सुरु है भाइ। जय खुट्टे हो, जय खट्टे। जय खट्टे टोली आज चिरिप्प झ्याप्पा हो नि। अनि
मेरो आजी आमाले माघे सङ्क्रान्ति भाग दिएको है आजीको
माघे सङ्क्रान्तिको भाग पाएछ है हामीले।
होस् हाम्रो आजीको।
लो खर्च पायो हामीले, खर्च।
100 वर्षको
हाम्रो भाइले हजुर thank you, हजुरहरूको आशीर्वाद लागोस्। पैसा पायो।
अहिले यस्तो यस्तो गर्नुपर्छ।
हाम्रो डिनर फापरको ढेँडो। ए यहाँ अब कागबेनीमा आएपछि अब फापरको ढेँडो त खानै पर्यो होइन दिदी?
खानु पर्यो एकदम मिठो छ।
फापरको ढेँडो